अख्तियार प्रमुखलाई ज्यान मार्ने धम्की। हाई अलर्टमा सुरक्षा निकाय। चेयरम्यान प्रकाश पाठक को हुन्? 3 वर्षदेखि बेपत्ता। धम्कीको तार फिलिपिन्ससम्म। क्यानका महानिर्देशकको शंकास्पद कनेक्सन। नेपालका उच्च पदस्थ अधिकारीहरूलाई लक्षित गर्दै एसटी मिस्ट ग्रुप अफ नेपालको लेटर हेडमा आएको धम्की पत्रले अहिले सुरक्षा संयन्त्रमा ठूलो हलचल ल्याएको छ। शंकास्पद र गम्भीर विषयवस्तुले भरिएको यो पत्रको चेयरम्यानका रूपमा नाम उल्लेख गरिएका मुख्य पात्र प्रकाश पाठकबारे नेपाल प्रहरीले सघन अनुसन्धान गरिरहेको छ। केही दिन अघि सार्वजनिक भएको 2 पृष्ठ लामो धम्की पत्र मार्फत अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईलाई राजीनामा दिन अल्टिमेट दिएको छ। धम्कीको निशानामा पूर्व प्रमुख आयुक्त लोकमान सिंह कार्की, पूर्व गृहमन्त्री रमेश लेखक र बालकृष्ण खाँड, पूर्व परराष्ट्र मन्त्री आरजू राणा देउवा, मेडिकल व्यवसायी दुर्गा प्रसाई र पूर्व आइजिपीहरू लगायतका दर्जनौं प्रभावशाली व्यक्तिहरू परेका छन्। पत्र सार्वजनिक भएपछि प्रकाश पाठक नाम बताउने व्यक्तिले एक भिडियो सन्देश मार्फत अख्तियार प्रमुख राईलाई 10 दिनभित्र राजीनामा नदिए ज्यान मार्ने सम्मको धम्की दिएका थिए। बहालवाला प्रमुखलाई ज्यान मार्ने धम्की आएपछि अख्तियारले यस विषयमा प्रहरीसँग छलफल गरेको थियो। प्रहरीको खोजीमा रहेका पाठक काभ्रेपलाञ्चोकको तेमाल गाउँपालिका 1 सर्स्यौं खड्काका बासिन्दा हुन्। 33-34 वर्षका उनी भारतमा डाक्टर पढिरहेको खुलेको छ। तर यहीँनिर ठुलो रहस्य छ, उनी लामो समयदेखि पारिवारिक सम्पर्कमा छैनन्। उनका आफन्तका अनुसार परिवारले धेरै रकम खर्च गरेर इमान्दार भान्जालाई डाक्टर पढाउन भारत पठाएको थियो, तर उनी करिब 3 वर्षदेखि सम्पर्कविहीन छन्। डाक्टर नै चाहिँ भए कि भएनन्, तर हामीसँग पनि 3 वर्षदेखि सम्पर्कमा छैनन्। उनीहरू भन्छन्, हामीलाई उनको हालको अवस्था वा देशबारे कुनै जानकारी छैन। आफन्तसँग सम्पर्क नभएका र सामाजिक सञ्जालमा निष्क्रिय रहेका उनले कसैको उक्साहटमा परेर यस्तो कार्य गरेको हुन सक्ने आशंका उनका परिवारको सदस्यको छ। यता प्रहरी स्रोत भने उनी फिलिपिन्समा रहेको बताउँछ, जहाँ 3 जना उनी निकट पक्राउ परिसकेका छन् भने यो समूह नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रदीप अधिकारीको सम्पर्कमा रहेको समेत चर्चा छ। अझ रोचक त अधिकारी विरुद्धको मुद्दामा अनुसन्धान अन्तिम चरणमा पुगेसँगै अख्तियारमा यस्तो धम्कीपूर्ण पत्र आएको हो। धम्क्याउने समूहले पनि यो मुद्दासँग जोडिएका कतिपय विषयवस्तु उल्लेख गरेको भन्दै प्रहरीले ती व्यक्तिहरूलाई अधिकारीले परिचालन गरेको हुन सकिने आशंका गरेको छ। यस्तै अर्का विवादित व्यापारीप्रति पनि प्रहरीले शङ्का गरेको छ, तर अधिकारीको नाम मात्रै जोडिएको हो कि संलग्नता नै छ भन्ने अनुसन्धान भइरहेको र केही दिनमा प्रष्ट हुने प्रहरीको दावी छ।